नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु तातोपानी कुण्ड व्यवस्थापन समितिको तर्फदेखि। आज हजुरहरूले आज मिति 2075 साल 9 महिना 4 गते यहाँहरूले देखिरहनु भएको छ म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्र, जहाँ चाहिँ स्वदेश तथा विदेशबाट आई आफ्नो स्वास्थ्य लाभ लिने गर्नुहुन्छ। यस तातोपानी कुण्डमा कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म दिनको दुई पटक नियमित नुहाउनाले यहाँको आफूलाई भएका समस्याहरूको समाधान हुने भएको हुनाले टाढा टाढाबाट पाहुना महानुभावहरू आउनुहुन्छ। र यसै क्रममा हामीमाझ आज स्थानीय युवा जो चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा पोर्चुगलमा बस्नुहुन्छ, उहाँ चाहिँ अहिले यो चाहिँ दोस्रो छुट्टीमा आउनुभएको छ। तातोपानी कुण्डको बारेमा उहाँले पनि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। हेलो, नमस्ते, यहाँलाई स्वागत छ तातोपानी कुण्डमा।
नमस्ते।
उहाँ हुनुहुन्छ भिम छन्त्याल, स्थानीय युवा हुनुहुन्छ। उहाँ चाहिँ हाल चाहिँ पोर्चुगल हुनुहुन्छ र तातोपानी कुण्डको बारेमा उहाँको साथीहरूलाई र त्यहाँको चाहिँ पोर्चुगलवासीहरूलाई पनि तातोपानी कुण्डमा बताउन चाहनुहुन्छ। तातोपानी कुण्डको बारेमा केही कुरा भन्न चाहनुहुन्छ?
यो अनेस्टली भन्न चाहन्छु, तातोपानी कुण्ड भनेको यस्तो ठाउँ हो, प्राकृतिक दिएको एउटा चाहिँ यो प्राकृतिक अस्पताल हो। यहाँ धेरै विभिन्न जिल्लाबाट, 75 जिल्लाबाट चाहिँ, पहिला 75 जिल्ला भन्ने गर्थ्यौँ भने अहिले 7वटै प्रदेशबाट डुब्नको लागि, औषधि उपचार गर्नको लागि यहाँ चाहिँ आउने क्रम निकै नै निर्बाध बढ्दैछ अहिलेलाई। र म त के भन्न चाहन्छु भने हामी यहाँनिर रोग लागेर आउनुभन्दा पनि रोग नलाग्दै आउनु पर्छ भन्ने मेरो मान्यता छ। किनभने हामी वर्षमा 11 दिन, इभन 9 देखि 11 दिन आफ्नो लागि, आफ्नो हेल्थको लागि, आफ्नो स्वास्थ्य स्वच्छ राख्नको लागि वर्षमा हामीले इभन 11 दिन आफ्नो लागि टाइम निकालेर यहाँ आउन सक्यौँ, डुब्न सक्यौँ भने हाम्रो हेल्थको लागि, स्वास्थ्यको लागि अति नै राम्रो हुन्छ भन्ने म यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै अब रोग लागिसकेपछि त आउनु नै पर्यो र धेरै किसिमका यहाँ चाहिँ अब बाथ रोगदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर विभिन्न चाहिँ एलर्जी छालाको रोगहरूदेखि लिएर लोतेर सट्केको, मर्केको, बज्रेको यी विभिन्न रोगहरू चाहिँ यहाँनिर ठिक हुन्छ। इभन हड्डीहरू फ्र्याक्चर छैन भने, हड्डी फ्र्याक्चर नभएको अवस्थामा डाक्टरसँग समन्वय गरेर हामी यहाँ चाहिँ प्राकृतिक उपचार लिन सक्छौँ। यही कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। म फेरि रिपिट गर्न चाहेँ, रोग लाग्नुभन्दा नलाग्दै हामी चाहिँ इभन वर्षको लागि 11 दिन हामीले आफ्नो लागि, आफ्नो हेल्थको लागि, स्वास्थ्यको लागि 11 दिन दिन सक्यौँ भने यो अति नै महत्त्वपूर्ण हुनेछ, अति नै राम्रो हुनेछ भन्ने यहाँलाई
हुन्छ, धन्यवाद। अनि यहाँ जुन चाहिँ तातोपानी कुण्ड व्यवस्थापन समितिमा पहिला तपाईँ कार्यरत हुनुहुन्थ्यो र अहिले चाहिँ वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानु पर्यो, अहिले हाल पोर्चुगलमा हुनुहुन्छ। र जुन चाहिँ तातोपानी कुण्डले व्यवस्थापन समितिले गरेका कामहरू के कस्ता छन्, अझ यस्तो भइदिए हुन्थ्यो, अझ उस्तो भइदिए हुन्थ्यो भन्नको लागि के छ हजुरको सल्लाह सुझाव?
मैले भनिराख्नुपर्ने त्यति धेरै कुराहरू छैन, यहाँहरूले गरिसक्नु भएको छ, पहिलाको भन्दा धेरै विकसित गरिसक्नु भएको छ। अब यता नुहाउने ठाउँदेखि लिएर यहाँनिर तपाईँहरूले देख्नु भएको छ, अहिले सबै टाइल बनाएर यहाँ आरसिसी भवन पनि बनिसकेको छ, यता आरसिसी भवन बनिसकेको छ, यहाँनिर टप बाथरुम बाथ यो चाहिँ सोना जस्तो बनाउने सिमेन्ट भइसकेको रहेछ, अहिले अफिस बनिसकेको छ, धेरै कुराहरू बनिसकेको छ। अब सिर्फ यसलाई चाहिँ यो म्याग्दी नदीबाट चाहिँ बचाउनुपर्छ। कसरी हो त्यसको लागि चाहिँ कुनै ठाउँमा गएर हामीले चाहिँ माग राख्न सकिन्छ। अलि ठुलो बजेट अलि ठुलो चाहिन्छ, सानोतिनो बजेटले हुँदैन। त्यस कारणले चाहिँ अब भित्र गर्नुपर्ने कुराहरू त भइ नै राखेको छ, नियन्त्रण गरि नै राख्नु भएको छ समितिले, व्यवस्थापन समितिले। तर रह्यो अब बाहिर जुन त्यो बर्खामा म्याग्दी नदी निकै ठुलो बहावमा आउने गर्छ, त्यसले चाहिँ धेरै क्षतिपूर्ति पुऱ्याउँछ। त्यहाँनिर पिउने पानी हुँदैन, त्यो पिउने पानीहरूलाई अब कसरी संरक्षण गर्ने र यसलाई कसरी जोगाउने भन्ने कुरामा यहाँहरूले चाहिँ ध्यान राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
ल, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो स्थानीय युवा भिम छन्त्याल। उहाँ तातोपानी कुण्डको बारेमा के कस्ता रोगको लागि तातोपानी आउनुपर्छ र कति के कति दिन बस्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। त्यस्तै गरी अब तातोपानी कुण्डमा निको हुने रोगहरू हामीले बारम्बार हजुरहरूको लागि चाहिँ जानकारी गराइरहेका छौँ, जस्तै युरिक एसिड, बाथ, ढाडको दुखाइ, घुँडाको दुखाइ, जोर्नीको दुखाइ, छाला सम्बन्धी, नसा सम्बन्धी, गाना गोला, ग्यास्ट्रिक, र सर्दीबाट हुने धेरै किसिमका रोगको लागि अति उपयुक्त यस तातोपानी प्राकृतिक उपचार केन्द्रमा हजुरहरूले चाहिँ सहजै रूपमा आउन सक्नुहुनेछ। भने यस ठाउँमा आउनको लागि सहजै रूपमा आफ्ना सवारी साधनहरू लिएर आउन सक्नुहुनेछ। यस ठाउँ म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको सिङ्गा तातोपानी प्राकृतिक उपचार केन्द्र। हाम्रो वेबसाइट रहेको छ www.tatopanikunda.com र हाम्रो चाहिँ सामाजिक सञ्जाल अन्तर्गत पनि धेरै चाहिँ जनाले हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, हाम्रो बारेमा थाहा पाउनु भएको छ। फेसबुकमा गएर चाहिँ तातोपानी कुण्ड टाइप गर्नुहोला र हाम्रो चाहिँ फेसबुक पेज रहेको छ, लाखौँ भ्युवरहरू हुनुहुन्छ, नेचुरल हट स्प्रिङ सिङ्गा तातोपानी टाइप गर्नुभयो भने र युट्युबमा गएर सिङ्गा तातोपानी टाइप गर्नुभयो भने हाम्रो बारेमा जानकारी पाउन सक्नुहुनेछ भन्दै म प्रस्तुता कुमार केसी बिदा हुन्छु। धन्यवाद।